मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है, जो औरों को जीवन देता है, मधुबन खुशबू देता है।
भने जस्तै मधुबनले खुशबू बास्ना दिन्छ, सागर समुद्रले पानी पार्नको लागि बाफ बनेर पानी पारिदिन्छ। जिउनु उसको पो जीवन हो जसले अरूलाई जीवन दिन्छ। तपाईँहरू पनि जिउनुमा रमाइलो लिने हो भने अरूको लागि जिउनु सिक्नुपर्छ कि। म खान्छु, म लाउँछु, सुत्छु, त्यति आनन्द आउँदैन। केही एक्स्ट्रा गर्न सकौँदा, कसैको लागि काम गर्न सकौँदा, आजको दिन म भएको कारणले कसैलाई सपोर्ट भयो, कसैलाई मद्दत भयो, उसको समस्या समाधान भयो, आहा यस्तो आनन्द आउँछ कि। गरेर हेर्नु पऱ्यो। गरिरहनु भएको छ तपाईँहरूले, मलाई थाहा छ। अझै पनि थप गर्दै जानुहोस्। त्यो त राम्रो गरिरहनु भएको छ, अझ थप्नुहोस्।
सूरज न बन पाए तो बन के दीपक जलता चल।
सूर्य भएको भए त्यति धेरै ग्रहहरूलाई लाइट दिन सक्थ्यो। सुरज बन्न नसके पनि कम्तीमा एउटा दीपक बनेर जल्नु पर्यो। सानो एरियामा भए पनि त उसले लाइट दिन्छ नि त, होइन? सानो मात्र भए पनि, अलिकति मात्र भए पनि, आफू मात्र स्वार्थी रूपमा जिउनु भएन कि परार्थ क्रियामा हामी लाग्नु पर्यो। तर कतिसम्म दायरा ठुलो बनाउन सकिन्छ भन्ने कुरा त आफ्नो मेहनतमा भर पर्छ। हाम्रो संस्कार के छ, हामीले कति पुण्य आर्जन गरेर आएका छौँ, हाम्रो ज्ञानको गहिराई के छ, त्यो अनुसार धेरैलाई दिन सक्ने नसक्ने भन्ने हुन्छ है। कोही कोही चाहिँ 1000 वाटको बल्ब पनि हुन्छ, कुनै कुनै 5 वाटको बल्ब पनि हुन्छ। 1000 वाटको बल्ब नबन्न सके पनि 5 वाटको बल्ब त बन्नु पर्यो, बन्नु पर्यो। आफू त जल्नु पर्यो पर्यो, आफू त ज्ञानी हुनु पर्यो पर्यो, र त्यो ज्ञानले अरूलाई पनि, आफू पनि काम आउने त हुनु पर्यो पर्यो, र काम गरेको बापत अरूले पनि केही न केही त्यसको अंश पायो भने बल्ल हामीलाई आनन्द आउँछ।
फूल मिले या अंगारे, सच की राहों पे चलता चल।
कहिलेकाहीँ म त धर्म गरिरहेको छु, ध्यान बसिरहेको छु, दान गरिरहेको छु, समाज सेवाको काम गरिरहेको छु, तर मलाई नै किन दुःख, मलाई नै किन समस्या, मेरो नै किन उन्नति हुँदैन भन्ने प्रश्न आउँछ कि मनमा। अनि त्यसपछि यो उत्तर हो क्या,
फूल मिले या अंगारे, सच की राहों पे चलता चल।
गरेको त हो, तर नराम्रो भयो भने पनि सत्य मार्गमा चाहिँ हिँड्दै जानु। त्यसको कारण छ नि, nothing happens without cause, everything happens due to cause. कारणद्वारा नै हुने हो सबै। अहिले हामीले राम्रो गरेर पनि हाम्रो नराम्रो भइरहेछ भने पहिला नराम्रो हुने कारण केही न केही गरेर आएको छ भनेर हामीले बुझ्नु पर्यो क्या। अहिले राम्रो गरेको फल आउँदाखेरि त यसले त हामीलाई यति राम्रो गरिदिन्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले राम्रो गर्नु छोड्नु भएन, राम्रो विचार गर्नु छोड्नु भएन, राम्रो बोली प्रयोग गर्ने छोड्नु भएन, राम्रो कर्म गर्नु छोड्नु भएन। राम्रो कर्ममा अगाडि बढ्यो भने के पनि पिर मान्नु पर्दैन के, कसैको भर पनि पर्नु पर्दैन। तपाईँको आफ्नै कर्मद्वारा हामीलाई सही फेभरेबल कन्डिसनहरू आउँछ।